नमस्कार दर्शकवृन्द, यति बेला हामी कांग्रेसभित्र देखिएको विभाजनको विषयमा हामी चर्चा गर्दैछौँ। आज दिनभरि नै हामीले निरन्तर रूपमा यहाँलाई यो विषयमा जानकारीहरू गराइरहेका थियौँ। आज अन्ततः नेपाली कांग्रेस फुटेको अवस्था रहेको छ। संस्थापन पक्ष भनिएका देउवा पक्षले महामन्त्रीहरूलाई कारवाही गरेको अवस्था रहेको छ। महामन्त्रीहरू आफ्नो हिसाबले विशेष महाधिवेशनको लागि अगाडि बढिरहेका छन्। यति बेला नानु बास्तोला, कांग्रेस नेत्री नानु बास्तोलाको घरमा यति बेला मिटिङ बसिरहेको छ। विशेष महाधिवेशनबाट अझ नयाँ नेतृत्वलाई कसरी सर्वसम्मत गरेर लाने भन्ने कुराहरू चर्चा भइरहेको छ भनिन्छ। यद्यपि यो बीचमा वैधता कसले पाउँछ भन्ने प्रश्नहरू उठेको छ, खडा भएको अवस्था रहेको छ निर्वाचनको सम्मुखमा। यिनै विषयमा चर्चा गर्नको लागि यति बेला हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। स्वागत छ दिनेश सर यहाँलाई।
धन्यवाद।
दिनेश सर, भर्खरै मात्रै तपाईँ महाधिवेशन स्थलमै हुनुहुन्थ्यो, प्रेस मिट पनि थियो। तपाईँले चाहिँ कसरी हेर्नुभयो, कसरी चाहिँ विश्लेषण गर्नुभयो, आखिरमा कांग्रेस विभाजित भयो?
अब यस्तो छ, मेरो विचारमा चाहिँ मैले यसको कानुनी विश्लेषण गरौँ, यसको राजनीतिक कुरा आफ्नो ठाउँमा छँदैछ।
कृपया कृपया।
यसलाई लिगल पोइन्ट अफ भ्यूले के हो भने नेपाली कांग्रेसको आफ्नो विधान छ जसलाई चाहिँ संविधानले पनि चिन्छ, किनभने संविधानले पनि के भन्छ भने राजनीतिक दलको विधान चाहिँ लोकतान्त्रिक हुनुपर्छ, त्यसले आन्तरिक लोकतन्त्रलाई सुनिश्चित गर्नुपर्छ भन्ने यो चाहिँ कमान्ड अफ the constitution हो। संविधानको चाहिँ यो एउटा आधारभूत चाहिँ के छ भने निर्देशन हो। त्यसपछि के भएको छ भने राजनीतिक दल सम्बन्धी ऐनले पनि इन्टरनल पार्टी डेमोक्रेसीको कुरा गर्छ र त्यही आधारमा नेपाली कांग्रेसको विधान बनेको छ। त्यसमा चाहिँ लोकतन्त्रको आवधिक निर्वाचनको ग्यारेन्टी गरिएको छ, महाधिवेशनको बन्दोबस्त गरिएको छ।
गरिएको छ, हो, कुरा गरिएको छ,
अब के हो भने यसको चाहिँ कार्यकाल 4 वर्षको छ, 4 वर्ष बितिसकेको छ, बितिसकेको र त्यो समितिले आफ्नो कार्यकाल आफै बढाएको छ, अर्को 1 वर्ष थपेको छ।
बितिसकेको छ।
त्यो पनि त्यसलाई धेरै स्वस्थ परम्परा मान्न सकिँदैन। त्यो एउटा अस्वस्थ परम्परा हो कि आफ्नो कार्यकाल आफै थप्दै जानु।
अब त्यो त विगतमा पनि गरिआएको
बिचमा गरियो त्यही त, त्यसलाई स्वस्थ परम्परा मान्न सकिँदैन। खराब परम्परालाई अनुसरण गर्ने होइन, नयाँ राम्रो परम्परा बसाउनु पर्ने हो।
हो,
अर्को कुरा के छ भने जुन पोलिटिकल पार्टीको नेपाली कांग्रेसको जुन विधान छ त्यो विधानमा चाहिँ यो अधिवेशनको बन्दोबस्त गरिएको छ। दुई किसिमको अधिवेशनको बन्दोबस्त छ, एउटा नियमित महाधिवेशन, एउटा चाहिँ विशेष महाधिवेशन।
विशेष
त नियमित महाधिवेशन त नियमित भइ नै हाल्यो, अहिले नियमित महाधिवेशन यो होइन, यो चाहिँ विशेष महाधिवेशन हो। विशेष महाधिवेशनको व्यवस्था चाहिँ पार्टीको विधानको धारा 17(2) ले गरेको छ।
गरेको छ, 40%
विशेष 40%ले त्यसमा चाहिँ लिखित रूपमा अनुरोध गर्न सक्नेछन् र त्यो गरेपछि 40%ले लिखित रूपमा विशेष महाधिवेशनको माग गरिसकेपछि त्यो चाहिँ महाधिवेशन बस्नै पर्नेछ, बोलाउनु पर्नेछ, बाध्यात्मक व्यवस्था छ।
हो
सक्ने भनेको छैन, सक्ने छ भनेको छैन कि बस्ने नै छ भनेको छ, बोलाउनु पर्ने छ भनेको छ। भनेपछि चाहिँ के छ भने 40%को ठाउँमा 54%ले चाहिँ सबमिट गरे कि विशेष महाधिवेशन चाहिँ बोलाइयोस् भनेर र 3 महिनाभित्र बोलाउनै पर्ने हो।
हो, महाधिवेशन हुनुपर्छ भनेर।
भनेपछि यो चाहिँ म के भन्छु भने यो पार्टीको विधानलाई टेकेर, त्यसको बन्दोबस्तलाई टेकेर यो बोलाइएको चाहिँ महाधिवेशन हो र योसँग पनि समान अधिकार हुन्छ। जुन जुन अधिकार चाहिँ नियमित महाधिवेशनलाई हुन्छ त्यो विशेष महाधिवेशनलाई पनि त्यही नै अधिकार हुन्छ।
तर
यसले पनि विधान चाहिँ संशोधन गर्न सक्छ, यसले पनि नेतृत्व परिवर्तन गर्न सक्छ।
परिवर्तन गर्न सक्छ, तर एक वर्षपछि फेरि नियमित महाधिवेशन गर्नुपर्छ भनेर त्यो पछि छ कुरा।
बस त्यो त अफकोर्स हुँदै हो, किनभने यो त बाँकी अवधिको लागि मात्रै हो, फेरि यो 4 वर्षको लागि निर्वाचन होइन।
होइन होइन होइन।
यो भनेको चाहिँ के हो भने यो चाहिँ बाँकी अवधिको लागि मात्रै हो। भनेपछि के छ भने अब यसले आफ्नो नेतृत्व परिवर्तन गर्यो। जुन महाधिवेशनले देउवाजीको टिमलाई के नेतृत्वमा चयन गरेको थियो त्यही महाधिवेशनले आफ्नो चाहिँ मत परिवर्तन गरेर, अभिमत परिवर्तन गरेर के गर्यो भने अर्को टिम जितायो। अब अहिले चाहिँ गगनजीलाई सभापति बनायो।
सभापतिको रूपमा चाहिँ
भनेपछि चाहिँ के छ भने यो प्रक्रिया चाहिँ के हो भने यो वैध भ्यालिड प्रोसेस हो, वैध प्रक्रिया हो, संविधान यो विधान सम्मत प्रक्रिया हो।
अब यो देउवा पक्षले चाहिँ कस्तो किसिमको तर्कहरू गरिरहेको छ भनेदेखि बहुमत उतातिर छ, विशेष महाधिवेशनको औचित्य सकिसकेको छ, किनभने नियमित महाधिवेशनको लागि डेट कल भइसकेको अवस्थामा यो सबै नाजायज कुराहरू गर्यो। अहिले चाहिँ अब यस्तो मुलुक जटिल मोडमा पुग्दाखेरि चाहिँ उता गगन विश्व पक्षले चाहिँ अप्ठ्यारो पार्ने प्रयास गर्यो भन्ने किसिमका तर्कहरू गरिरहेका छन्। यो बहुमतको कुरा, त्यस्तै गरेर चाहिँ यतातिर आएर तपाईँको चाहिँ समानुपातिकमा सिग्नेचर भएर गइसकेका कुराहरू, यी यावत कुरा चाहिँ कतिको तर्कसङ्गत छ?
होइन, अब यो यसमा के हो भने हामीले यसलाई कसरी बुझ्नुपर्छ भने कि पोलिटिकल पार्टी भनेको सभापतिको यो पर्सनल प्रपर्टी होइन, यो प्राइभेट कम्पनी होइन, प्राइभेट लिमिटेड कम्पनी होइन, यो भनेको पब्लिक इन्स्टिट्युसन हो।
प्राइभेट कम्पनी होइन,
संविधानले पनि यसलाई चिन्दछ, यसको विधानलाई चिन्दछ, यो लोकतान्त्रिक हुनुपर्छ भनेर ग्यारेन्टी गरेको छ। भनेपछि यसलाई एउटा पार्टीको नेतृत्वले पार्टीलाई स्वेच्छाचारी ढङ्गले त्यहाँ क्रियाकलाप गर्न सक्दैन, निरङ्कुश हुने अधिनायकवादी हुने छुट छैन, किनभने त्यो चाहिँ आफ्ना मेम्बरहरूका प्रति एकाउन्टेबल हुनु पर्यो, त्यो चाहिँ त्यसको प्रति जवाबदेहिता त्यहाँ आफ्ना मेम्बरहरूका प्रति हुन्छ र यसको चाहिँ पिरियोडिक इलेक्सन पनि हुन्छ। भनेपछि अब यो जुन नेपाली कांग्रेस जुन पार्टी छ यसले चाहिँ 40%ले सिग्नेचर गरेर लिखित रूपमा माग गरिसकेपछि अब केन्द्रीय समितिले यसलाई उठाउन सक्दैन। एउटा यसलाई कसरी बुझ्नु पर्यो भने विशेष महाधिवेशन केन्द्रीय समितिले पनि बोलाउन सक्ने भयो र केन्द्रीय समिति वा भनेको छ, वा 40%ले लिखित रूपमा अनुरोध गरेमा 3 महिनाभित्र बोलाउनु पर्नेछ।
भनेको छ।
भनेपछि अब हामीले के बुझ्नु पर्यो भने
तर महामन्त्रीले बोलाउनु पाउँछ भनेर त भनेको छैन नि त।
होइन, त्यहाँ यस्तो छ, केन्द्रले बोलाउनै छ भनेछ। केन्द्र भनेको चाहिँ केन्द्र भनेको परिभाषा के गरेको छ भने केन्द्रीय कार्यालयलाई पनि जनाउने छ। केन्द्र भन्नाले केन्द्रीय कार्य समिति र केन्द्रीय कार्यालयलाई पनि जनाउने छ। र केन्द्रीय कार्यालयको बारेमा चाहिँ विधानले के व्यवस्था गरेको छ भने केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा हुन्छ। केन्द्रीय कार्यालय कसले सञ्चालन गर्छ भन्दाखेरि महामन्त्रीले सञ्चालन गर्छ।
केन्द्र भनेको केन्द्रीय समिति होइन, होइन, त्यो मात्रै होइन,
होइन, केन्द्र भन्नाले त्यो होइन, केन्द्रीय समिति पनि हो, तर केन्द्र भन्नाले केन्द्रीय कार्यालय पनि हो र कार्यालय भन्नाले चाहिँ के छ भने महामन्त्री हो, महामन्त्रीको मातहतमा हुन्छ।
त्यो स्पष्ट व्याख्या गरेको
स्पष्ट, एकदम स्पष्ट छ, त्यो हेर्नु होला। त्यो चाहिँ नेपाली कांग्रेसको विधानमा त्यो चाहिँ त्यो स्पष्ट बन्दोबस्त गरेको छ।
विधानभित्र
भनेपछि यो जुन महाधिवेशन बोलाइएको छ यो पार्टीको विधान सम्मत तरिकाले यो बनाइएको छ।
वैधानिक छ।
40%ले सब्मिट गरिसकेपछि त्यहाँ चाहिँ there is no if and buts, त्यहाँ चाहिँ म बोलाउँदिनँ भन्न पाइँदैन, त्यो बोलाउनै पर्ने हुन्छ र त्यो बाध्यात्मक व्यवस्था अन्तर्गत बनाइएको छ। र अर्को कुरा के छ भने पार्टीको नेपाली कांग्रेसको विधानको अध्ययन गर्नुभयो भने त्यसको धारा 15 छ।
छ, धारा 15 मा
धारा 15 मा के भनिएको छ भने कि पार्टीको जुन यो महाधिवेशन हो, महाधिवेशन भनेको पार्टीको सर्वोच्च निकाय हुनेछ, सुप्रिम बडी हो। सुप्रिम बडी भनेको चाहिँ के हो भने यसले नेतृत्व चयन गर्न सक्छ, यसले चाहिँ विधान पनि परिवर्तन गर्न सक्छ, संशोधन गर्न सक्छ।
नीति परिवर्तन गर्न सक्छ, विधान संशोधन गर्न सक्छ,
यसले सुप्रिम बडी। र केन्द्रीय समिति भनेको सुप्रिम बडी होइन। केन्द्रीय समिति भनेको चाहिँ it's a product of, यो चाहिँ प्रोडक्ट अफ महाधिवेशन, जनरल कन्भेन्सनले नै केन्द्रीय समिति बनाउने हो, केन्द्रीय समितिले महाधिवेशन बनाउने होइन।
महाधिवेशन महाधिवेशन बनाउने होइन,
भनेपछि सुप्रिम को हो? केन्द्रीय महाधिवेशन हो।
तर आह्वान त फेरि केन्द्रीय समितिले नै गर्ने हो नि त,
होइन, आह्वान भन्ने छ, आह्वान चाहिँ के छ भने केन्द्रले बोलाउने छ,
चाहे त्यो कार्यालय नै किन नहोस्, कार्यालय नै भनेर परिभाषित छ।
चाहे त्यो कार्यालय किन हो। र कार्यालय भनेपछि चाहिँ के छ भने महामन्त्री त्यसको चाहिँ त्यसको मातहतमा हुन्छ, महामन्त्रीको मातहतमा कार्यालय हुन्छ। भनेपछि के छ भने यो चाहिँ कार्यालयले बोलाएको छ, केन्द्रले बोलाएको छ, महामन्त्रीले बोलाएको छ र महामन्त्रीलाई पनि यो छुट छैन, बोलाउनु पर्ने छ। भनेपछि चाहिँ के छ भने यो चाहिँ विधानको बाध्यात्मक बन्दोबस्त हो। महामन्त्रीले पनि त्यसलाई अन्डु गर्न सक्दैन, म बोलाउँदिनँ भन्न पाउँदैन, बोलाउनै पर्ने छ। र यो 40%को अधिकारको कुरा हो। र यहाँ चाहिँ के भएको छ भने 40% होइन, 54%ले लिखित रूपमा माग गरेका छन्, 54%ले माग गरेका छन्। र अहिले एउटा के देखियो भने त्यहाँ उपस्थित हुने बेलामा 64-65%हरू अलमोस्ट 2/3 चाहिँ त्यहाँ चाहिँ उपस्थित भएका छन्।
65% पुग्यो भनिया छ।
भनेपछि अब पार्टीको मेन स्ट्रिम त यता आइसक्यो नि त, मेन स्ट्रिम त चेन्ज भइसक्यो नि त। पहिला देउवाजीलाई जुन महाधिवेशनले निर्वाचित गरेको थियो त्यसले आफ्नो मत परिवर्तन गरिसक्यो। उसले भन्यो you are no more my leader, अब मेरो लिडर चाहिँ
गगन थापा हो भनिसकेको छ।
गगन थापा भनिसक्यो। भनेपछि तपाईँको र यो महाधिवेशनको प्रक्रिया जब क्रियाशील भइसकेपछि के हुन्छ भने त्यहाँ चाहिँ केन्द्रीय समिति आफै स्वतः विघटित हुन्छ, त्यो किनभने नयाँ निर्वाचन गराउनु पर्ने हुन्छ।
भन्नाले कसैले कसैलाई कारवाही गरिराख्नुको जरुरी चाहिँ रहेन, तुक छैन,
त्यस कारण यो कारवाहीको कुरै छैन। जस्तो एउटा भाष्य के निर्माण गरिएको छ भने अब नेपाली कांग्रेस फुट्यो, यो फुटेको होइन, किनभने राजनीतिक दल पनि के छ भने अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो, यसको अविच्छिन्न उत्तराधिकार हुन्छ, पर्पेचुअल सक्सेसन हुन्छ। त्यो भनेको चाहिँ के छ भने यसको नेतृत्व, यसको ओनरसिप कहाँ छ भन्दाखेरि त्यही हो, यसको ओनरसिप जस्तो
बहुमत जहाँ छ त्यतातिर होला भन्नाले शेरबहादुर देउवालाई बोयकट गरेको अवस्था चाहिँ होइन।
होइन, शेरबहादुर देउवालाई काटिएर निकालेको त होइन नि, उहाँ अलरेडी पार्टीमा हुनुहुन्छ, तर जुन महाधिवेशनले उहाँले निर्वाचित गरेको थियो त्यसले आफ्नो मत परिवर्तन गर्यो। जस्तो भनौँ न, योभन्दा अगाडि शेखर कोइराला र उहाँको बिचमा प्रतिस्पर्धा भयो, त्यो शेखर कोइराला पराजित हुनुभयो। त शेखर कोइरालाजीले भन्न मिल्छ कि होइन पार्टीमा फुट्यो फुट्यो भन्न मिल्दैन नि। महाधिवेशनले जसलाई इलेक्ट गर्यो त्यो नै अब न्यू बोर्ड अफ डिरेक्टर हुन्छ, त्यसले पार्टी सञ्चालन गर्छ, त्यो नेतृत्वमा हुन्छ, तपाईँ पनि रहनुहुन्छ पार्टीमा, पार्टीमा त निकालेको छैन। त्यस कारण यो यसलाई हामीले कसरी बुझ्नु पऱ्यो, फोहोरको रूपमा बुझ्नु भएन। यो चाहिँ के छ भने पार्टीको निरन्तरता कायम छ। पहिला एउटा चाहिँ समिति थियो, पार्टीका चाहिँ सभापति केन्द्रीय समिति परिवर्तन भइरहन्छ, तर पार्टी चाहिँ जिउका त्यो हुन्छ, पार्टी चाहिँ अविच्छिन्न रूपमा त्यो कायम रहन्छ, त्यसको सक्सेसन कायम रहन्छ।
हजुर हजुर
त्यस कारण हामीले यसलाई फुट्यो भन्ने अर्थमा ग्रहण गर्न मिल्दैन। योभन्दा अगाडि पनि चाहिँ पार्टीको महाधिवेशनहरू हुन्थ्यो, कुनै बेला चाहिँ गिरिजाप्रसाद चुनाव जित्थे, शेरबहादुर देउवाजीले चुनाव हार्नुहुन्थ्यो, त त्यो बेला चाहिँ त्यसलाई पार्टी फुटेको भन्न मिल्दैन, किनभने महाधिवेशन is a supreme body जसले आफ्नो चाहिँ के which can make or unmake their leaders, leader बनाउन सक्छ, भएको लिडरलाई हटाउन सक्छ, विधान चेन्ज गर्न सक्छ। भनेपछि अहिले भएको यति मात्र हो कि विशेष एक्ज्याक्टली लिडर चेन्ज भएको हो।
लिडर चेन्ज गरेको हो।
लिडर चेन्ज हुनु पार्टी फुट्नु होइन।
लिडर चेन्ज भयो, एक पक्षले लिडर चेन्ज गर्यो, अर्को पक्षले मानिरहेको अवस्था छैन, निर्वाचन सम्मुखमा छ, अबको प्रोसेस कसरी अगाडि बढ्छ, के के चाहिँ हुन सक्छ, अब के के देखिन्छ भोलिबाट?
होइन, मेरो विचारमा के छ भने अब यस्तो छ, एउटा लोकतान्त्रिक मूल्य र मान्यताले के भन्छ भने तपाईँले चाहिँ के छ भने बहुमतको या पार्टीको जुन जनरल बडी छ या जुन मतदाता हो, जस्तो भनौँ न पार्टीको सार्वभौम सत्ता पार्टीको सदस्यहरूमा निहित छ, सुप्रिमेसी कहाँ छ? सदस्यहरूमा निहित छ। सदस्यहरूले के गर्छ? आफ्नो वारिस भनेको महाधिवेशन प्रतिनिधि भनेको चाहिँ के हो भने पार्टीको त्यो पार्लियामेन्ट हो। जसरी पार्लियामेन्टले के गर्छ भने प्रधानमन्त्री चयन गर्छ, कानुनहरू बनाउँछ र त्यसलाई चाहिँ हटाउन नि सक्छ। त्यसै गरी चाहिँ के छ भने पार्टीको पार्लियामेन्ट भनेको यो चाहिँ महाधिवेशन हो।
महाधिवेशन
त महाधिवेशनले चाहिँ के छ भने एउटा लिडरसिप चेन्ज गरेको हो र त्यहाँ चाहिँ 2/3 व्यक्तिहरू, अलमोस्ट 2/3 त्यहाँ
मानेको अवस्था छ।
ओभरवेल्मिङ मेजोरिटी चाहिँ के छ भने यो महाधिवेशनमा उपस्थित भएका छन्, उनीहरूले हस्ताक्षर गरेका छन्, आफ्नो सिग्नेचर गरेका छन्, उनीहरू यो प्रोसेसमा पार्टिसिपेट गरेका छन्, नोमिनेसन भएको छ, त्यहाँ चाहिँ दरखास्त कसैले फिर्ता पनि लिएको छ, केही पदहरूमा निर्विरोध भएको छ, केही पदहरूमा चाहिँ प्रतिस्पर्धा हुँदैछ।
वैधानिक हिसाबले जुन सहज ढङ्गबाट तपाईँले यति बेला व्याख्या गरिरहनु भएको छ नि, भोलिको दिनबाट कांग्रेस त्यति नै सहज ढङ्गबाट अगाडि बढ्छ भनेर भन्न सक्ने आकलन गर्न सकिन्छ?
होइन, अब यो एउटा चाहिँ के छ भने एउटा चाहिँ के छ भने हेर्नुहोस्, एउटा कुरा के बुझ्नु पर्यो भने कुनै पनि व्यक्तिले यो सोच्नु भएन यो पार्टी चाहिँ मेरो पर्सनल प्रपर्टी हो, सधैँभरि मै अध्यक्ष भइरहन्छु भन्ने चाहिँ सोच्नु हुँदैन।
अलिकति यो विश्लेषण गर्दाखेरि चाहिँ
यो प्राइभेट लिमिटेड कम्पनी होइन, यो भनेको चाहिँ पब्लिक इन्स्टिट्युसन हो। पब्लिक इन्स्टिट्युसनमा त लिडरसिप चेन्ज हुन्छ नि, त्यो तपाईँको पर्सनल प्रपर्टी गुठी थोरै हो, त्यो कुनै निजी गुठी होइन नि। त्यस कारण के हो भने त्यो कुरालाई त्यो स्पिरिटलाई मान्नु पर्यो
त्यो बडप्पन अहिलेसम्मको संस्थापक भनिएकाहरूले मान्नुपर्छ भन्ने कुरा हो, देखाउनुपर्छ।
हो। यस कारण के छ भने तपाईँ कुनै बेला सभापति हुनुभयो, तपाईँलाई चाहिँ महाधिवेशनले तपाईँले नेता मानेको थियो, चुनेको थियो, तपाईँ रहनुभयो। Now the mandate has been change. कुनै बेला गिरिजाप्रसाद थिए, गिरिजाप्रसादको ठाउँमा तपाईँ शेरबहादुर देउवाजी हुनुभयो। त्यस कारण के छ भने यसलाई अन्यथा लिनु हुँदैन र एउटा डेमोक्रेटिक स्पिरिट के हो भने यो चाहिँ इन्स्टिट्युसनकोले गरेको डिसिजनलाई चाहिँ मान्नु पर्यो र यसको निरन्तरतामाथि विश्वास गर्नु पर्यो र यो प्रोसेसमा पार्टिसिपेट गर्नु पर्यो। त्यस कारण यसलाई अन्यथा लिनु हुँदैन। यसलाई चाहिँ पार्टी फुट्यो, पार्टी छिन्न भिन्न भयो त्यो होइन, त्यो पार्टी फुटेको स्थिति होइन।
अब चाहिँ शेरबहादुर देउवा लगायतका जो संस्थापन भनिएका छन् उनीहरूले अलिकति ठुलो हृदय गरेर चाहिँ यो कुरा यो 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 म्यान्डेटलाई मानेर अगाडि बढ्यो भने सहजता हुन्छ भन्ने कुरा हो।
एक्ज्याक्टली यो म्यान्डेटलाई एक्ज्याक्टली उहाँहरूले त के गर्नु पर्थ्यो भने महाधिवेशनमा जब यत्रो सङ्ख्यामा चाहिँ के छ भने महाधिवेशन प्रतिनिधिहरू उपस्थित भए, उहाँहरू त आउनु पर्थ्यो, लाज हर्टेडनेस सो गर्नु पर्थ्यो र उहाँहरूले चाहिँ के छ भने त्यसको ओनरसिप लिनु पर्थ्यो र भन्नु पर्थ्यो ल ठिक छ, यो तपाईँहरूलाई म रेस्पेक्ट गर्छु कि तपाईँहरूले यो चाहिँ विधानलाई क्रियाशील बनाउनु हो, पार्टीभित्र लोकतन्त्रलाई लोकतान्त्रिक प्रक्रिया अवरुद्ध थियो, त्यसलाई चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ अगाडि बढाउनु भयो। र अर्को कुरा के छ भने आखिर जेनजी मुभमेन्टले पनि पोलिटिकल पार्टीलाई रिफर्म गर्न खोजेको हो नि, किनभने पार्टीभित्र चाहिँ के छ भने एकदमै कुशासन भयो, कुशासनको हतियार भयो। नेपाली कांग्रेस जस्तो डेमोक्रेटिक पार्टी के गरियो भने यसलाई एमालेको मातहतको जस्तो संस्थाको रूपमा रूपान्तरित भयो।
अहिले पनि के छ भने एमाले सारा कम्युनिस्टहरूसँग मिलेर चुनाव लड्ने कुरा आएको छ। पहिला पनि के छ भने माओवादीसँग पनि इलेक्टोरल एलायन्स भयो।
हो,
यो भनेको चाहिँ त एउटा लोकतन्त्रको आधारभूत मूल्य र मान्यताको खिलाफमा हो। तपाईँ चाहिँ के हो भने इलेक्टोरल चुनावमै चाहिँ गठबन्धन गर्न मिल्छ, त्यो भनेको तपाईँले त मतदातालाई चाहिँ त इफेक्टिभ चोइस दिनु पर्यो नि, भाइबल अल्टरनेटिभ दिनु पर्यो नि। अब तपाईँ कम्युनिस्ट र काङ्ग्रेस दुईटा फरक विचारधाराका पार्टीहरूको बिचमा तपाईँ एउटै मिलेर लड्नुहुन्छ भने मतदाताले खै चोइस।
विचार सिद्धान्तमा उभिएको पार्टी
र अर्को कुरा के छ भने कतिसम्म एउटा चाहिँ यो पार्लियामेन्ट्री डेमोक्रेसीको नर्म्सको विरुद्धमा काम गरियो भने कि दुईटा संसदमा रहेका दुईटा मेजर पोलिटिकल पार्टीले सरकार बनाए र के भन्यो भने यो त बलियो सरकार हुन्छ। के को बलियो सरकार हुने? हेलिकप्टर चढेर भाग्नु पर्दो रहेछ नि त। त्यो चाहिँ के छ भने सङ्ख्या मात्रै हेर्नुहोस्, कुनै पनि सरकारमा यदि नैतिक शक्ति भएन भने, मोरल अथोरिटी भएन भने, मोरालिटीले नाघ्यो भने त्यो नम्बरले शक्तिशाली हुँदैन।
हो। त्यही त, अब तपाईँले भने जस्तै गरेर चाहिँ सहज ढङ्गबाट अगाडि बढ्यो भने त ठिकै छ, तर अब सहज ढङ्गबाट अगाडि बढ्दैन कि भनेर आकलन पनि छ। कारण के भने समानुपातिकको कुरा पनि उठाइरहेको छ। सिग्नेचर कसको थियो भन्दा देउवाको सिग्नेचर यतातिर आइसकेपछि
तर यस्तो छ, यसमा के हुन्छ भने जुन क्षणसम्म जो पार्टीको नेतृत्वमा रहन्छ त्यो क्षणसम्म उसको सिग्नेचर चल्ने भयो, होइन? अब चाहिँ के छ भने during the middle of the election पनि अब लिडरसिप चेन्ज भयो,
अब विशेष महाधिवेशन लगायतका कार्यक्रमै छैन भनेर निर्वाचन आयोगमा भनेको अवस्था होइन।
होइन? त्यो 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 कुरा त होइन, त्यो कुरा भनेको त व्हाइट लाई हो नि, सफेद झुट हो नि।
यसले चाहिँ नेपाली कङ्ग्रेसभित्र जटिलता
आखिर यो चाहिँ के छ भने पार्टीमा चाहिँ के छ भने असोज 28 गते नै 54 जना 54% त पेस भइसकेको छ नि, उहाँले दर्ता गर्नुभएको छ नि।
सिग्नेचर गरिसकेपछि
दर्ता गरिसकेपछि त पार्टीको त त्यो त त्यसमा पुँजीको रूपमा स्थापित भयो नि।
तर त्यसमा त फेरि नियमितको लागि भनेर एउटा मोटामोटी सहमति गरेर त अगाडि आए नि त, त्यसले अर्थ राख्छ राख्दैन?
54%ले होइन नियमित त्यो यस्तो छ सहमति, यस्तो छ कि महाधिवेशनको जुन प्रेरोगेटिभ हो नि, महाधिवेशन प्रतिनिधिहरूको 40% र मोर देन 50%, 54%को जुन विशेषाधिकार हो, प्रेरोगेटिभ हो, त्यसलाई चाहिँ कुनै केन्द्रीय समितिले उल्टाउन सक्दैन। तपाईँले त्यो अधिकार छैन, त्यो गर्नु पाउनुहुन्न। किनभने 40%ले सिग्नेचर गरेर माग गरिसकेपछि त्यो बस्नै पर्ने हुन्छ। जसो भन्नुहोस् न, पार्लियामेन्टमा के
भनेपछि त्यो बिचमा के फेरि नियमित महाधिवेशनको नाटक मञ्चन गरे त?
होइन, त्यो चाहिँ त एउटा म्यालाफाइड, त्यो चाहिँ एउटा म्यालाफाइड, त्यो चाहिँ एउटा म्यालाफाइड इन्टेन्सन थियो।
त्यसमा त फेरि सिग्नेचर गर्ने, ताली ठोक्ने त ल है कङ्ग्रेस त एक भयो भनेर अगाडि आउने उहाँहरू नै हो, इन्क्लुडिङ गगन एन्ड विश्व।
किनभने यो विशेष महाधिवेशनको जुन कुरालाई निरस्त गर्नको लागि यो चाहिँ फ्याँकिएको कार्ड मात्रै थियो नि। पब्लिक कन्जम्सनको लागि खालि के छैन कार्यतालिका निकालियो, तर त्यो कार्यतालिकालाई लागू गर्ने कुनै राजनीतिक इच्छा शक्ति थिएन। त्यसको एउटै मात्र उद्देश्य के थियो भने यो विशेष महाधिवेशनको जुन कुरा आएको छ त्यसलाई कसरी बिचमै खण्डित गर्ने, कसरी त्यसलाई ब्लक गर्ने हो, त्यसलाई ब्लक गर्ने दुराशय र कपटपूर्ण व्यवहार देखिन्छ, त्यो कपट देखिन्छ।
त्यो षड्यन्त्र भयो, तर डेट फिक्स भइसकेपछि फेरि नियमित गर्ने भनेर तपाईँले अब त्यो सरसर्ती विश्लेषण, तर कानुनी हिसाबले हेर्दाखेरि चाहिँ यो कतिको जायज हो?
एक्ज्याक्टली होइन, ठिकै छ, ठिकै होइन, कानुनी रूपमा होइन, कानुनी रूपमा हेर्दाखेरि
किनभने अर्को पक्ष, संस्थापक पक्षले चाहिँ यही कुरालाई चाहिँ आफ्नो मूल एजेन्डा बनाइरहेको छ।
होइन, उहाँले त्यो तर्कमा it doesn't hold any water, त्यो तर्कमा कुनै दम छैन। किनभने के हुन्छ भने ठिक छ, तपाईँले नियमित महाधिवेशनको कार्ड जुन फ्याँक्नुभयो त त्यसलाई चाहिँ त एउटा कार्यान्वयन गर्ने दृढता देखाउनु भएन, त्यो कार्यान्वयन नै भएन। त्यो त खालि सूचना प्रकाशित भयो, कार्यतालिका प्रकाशित भयो, तर त्यसलाई हावामा उडाइयो, त्यसले कुनै पनि रिजल्ट दिएन। भनेपछि त्यसको के अर्थ भयो? त्यसको खालि एउटै मात्र दुराशय के थियो भने, दुराशय भन्छ, म्यालाफाइड इन्टेन्सन भन्छ। म्यालाफाइड इन्टेन्सन के थियो भने तपाईँले जुन विशेष महाधिवेशनको जुन अवधारणा अगाडि सारिएको छ, जुन चाहिँ महाधिवेशन प्रतिनिधिहरूको जुन विशेषाधिकार हो, त्यो विशेषाधिकारलाई चाहिँ ब्लक गर्नको लागि गरियो। जस्तो भन्नुहोस् न, संसदमा पनि के हुन्छ भने पार्लियामेन्टमा 25%ले चाहिँ समावेदन गर्न सक्छ। 25%ले गरेको समावेदनलाई के प्रधानमन्त्रीले रोक्न सक्छ? के सभामुखले म यो गर्दिनँ भन्न पाउँछ? त्यो गर्नै पर्ने हुन्छ नि। 25%को यदि चाहिँ के छ समावेदन पेस भइसक्यो भने त्यो चाहिँ पार्लियामेन्टको अधिवेशन चाहिँ बोलाउनै पर्ने हुन्छ। त्यो चाहिँ मेम्बर अफ पार्लियामेन्टको चाहिँ त्यो चाहिँ प्रेरोगेटिभ हो, त्यसलाई विशेषाधिकार भन्छ। त्यसै गरी चाहिँ के छ भने हेर्नुहोस्, महाधिवेशनलाई के भनिएको छ भने पार्टीको दृष्टिले सुप्रिम बडी, सुप्रिम बडी भनेपछि त्यो सुप्रिम बडीको जुन त्यसको सर्वोच्चतालाई के केन्द्रीय समितिले शून्यीकरण गर्न सक्छ, त्यसलाई के डाइल्युट गर्न सक्छ, त्यसलाई चाहिँ केही पनि होइन निम्ट्यान पार्न सक्छ? त्यो सक्दैन। एउटा कुरा के बुझ्नु पर्यो भने एउटा लोकतान्त्रिक विधिशास्त्रको आधारमा नै पार्टी चल्नु पर्यो।
लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा नै पार्टी चल्नु पर्यो। विधान भनेको के यो कस्मेटिक पर्पजको लागि बनाइएको हो?
अब आजसम्मको अवस्थालाई हेर्दाखेरि देउवा पक्ष यो कुरा मान्न तयार हुन्छ भनेर भन्न सक्ने आधार तयार हुन्छ?
It has to be implemented. होइन, अब यस्तो छ कि मान्य होइन, यस्तो छ, मान्छे के छ भने आफ्नो बेसिकली चाहिँ के छ भने ह्युमन बिइङको के देखिन्छ भने आफ्नो सेल्फ इन्ट्रेस्टले गाइड हुँदो रहेछ, होइन?
मान्नुपर्छ, अपेक्षा हो।
सेल्फ इन्ट्रेस्टको लागि उसले रेसनालिटी फलो गर्दैन। मान्छेले चाहिँ मानव मनोविज्ञानले के छ भने उसको सेल्फ इन्ट्रेस्टलाई फलो गर्छ। भनेपछि अब नियम र पद्धति किन चाहियो भन्दाखेरि चाहिँ के हो भने त्यो नियम र पद्धति चाहिँ व्यक्तिको स्वार्थभन्दा माथि छ, होइन? सुप्रिमेसी अफ the ल किन चाहियो? किनभने कुनै पनि यो अफिस होल्डरले त्यसले चाहिँ हाइजेक गर्न नपाओस्।
हो हो
जस्तो 40% कुरा किन आयो पार्टीमा चाहिँ के छ भने पार्टी यो लोकतन्त्र भनेको चेक एन्ड ब्यालेन्समा चल्छ नि त। ल ठिक छ, तपाईँले महाधिवेशन प्रतिनिधिहरूले कुनै कालखण्डमा जितायो, तर तपाईँले गरेको तपाईँ निरङ्कुश हुन थाल्नुभयो, तपाईँ स्वेच्छाचारी हुन थाल्नुभयो, तपाईँले पार्टीलाई परिवारवादमा लानुभयो, तपाईँले टिकट चाहिँ बिक्री गर्न थाल्नुभयो, सारा सार्वजनिक पदहरूलाई तपाईँले लिलाम बढाबढमा राख्नुभयो।
हो, सो त त्यही कारणले गर्दाखेरि पनि 50-50मा नगएको।
अनि के गर्ने? तपाईँले चाहिँ के छ भने पार्टीको जुन अभिमत थियो तपाईँका प्रति त्यो चेन्ज भयो। त्यो चेन्ज भएको कारणले गर्दाखेरि के हो भने तपाईँले अविश्वास गर्यो, तपाईँको लिडरसिप चेन्ज गर्यो। त्यो गर्न पाउने त्यो हेर्नुहोस्, यो डेमोक्रेटिक चेक एन्ड ब्यालेन्स।
त्यही त दिदी सर, अब
जस्तो भन्नुहोस् न, तपाईँ संसदमा निर्वाचित हुनुभयो, प्रधानमन्त्री हुनुभयो, त के प्रधानमन्त्री एकचोटि भएपछि 5 वर्षसम्म उसको पदमा बसिरहने अधिकार हुन्छ र? त्यो तबसम्म पदमा बसिरहन्छ जबसम्म उसलाई चाहिँ संसदको विश्वास कायम रहन्छ। पार्लियामेन्टले कुनै पनि बेला चाहिँ के छ भने आफ्नो विश्वास फिर्ता लिन सक्छ नि त। त्यस कारण के छ भने यो विशेष यो जुन महाधिवेशन भन्ने जुन इन्स्टिट्युसन हो पार्टीको, यो चाहिँ पार्टीको पार्लियामेन्ट जस्तै हो क्या।
त्यो मान्नुपर्छ, त्यो सर्वे सर्वा हो,
It can exact, it can make the leadership, it can unmake the leadership, it can change the leadership.
मान्नुपर्छ
Leadership चाहिँ के छ भने हेर्नुहोस्, केन्द्रीय समितिको मातहतमा महाधिवेशन छैन, महाधिवेशनको मातहतमा केन्द्रीय समिति छ र केन्द्रीय समिति is a product of the महाधिवेशन, यसको प्रडक्ट हो नि, त्यसको उपज हो नि।
हो।
प्यारेन्ट भनेको त महाधिवेशन हो नि त।
त्यो पार्टीको पार्लियामेन्टले भनेको कुरा मानोस् भन्ने अपेक्षा हो, होइन? मानेन भनेदेखि चाहिँ के हुन्छ? यो त फेरि लिडरसिप चेन्ज त भयो, अब यसले त फेरि कानुनी उल्झनहरू ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा के?
होइन, मानेन भने लिडरसिप चेन्ज भयो, सिद्धियो नि। त सुन्नुहोस् न, होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन, त्यो एउटा त्यो एउटा पार्ट हो, त्यो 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 अर्को पार्ट हो।
किनभने निर्वाचनको पो तयारी छ त फेरि, तर जोडेर आयो नि त विषय त।
तर एउटा कुरा के छ भने अहिले आजको मितिमा के छ भने तपाईँले पार्टीको चाहिँ भर्डिक्टलाई मान्नु पर्यो। त्यसलाई म मान्दिनँ भन्ने त्यसो पनि लोकतन्त्र हुन्छ, त्यसलाई मान्दिनँ भन्ने चाहिँ चोइसै छैन, there no choice at all. तपाईँको चाहिँ के छ भने मेजोरिटीको ओपिनियनलाई तपाईँले रेस्पेक्ट गर्नु पऱ्यो, त्यो भर्डिक्टलाई स्वीकार गर्नु पऱ्यो। तपाईँले कहाँ त्यो सुविधा छ कि होइन म मान्दिनँ, म अध्यक्ष भइरहन्छु भन्ने पाइन्छ त?
चोइस छैन, मानेन भनेदेखि चाहिँ कानुनी रूपमा कसरी अगाडि बढ्छ मात्रै जान्न खोजेँ मैले, के के चाहिँ हुनसक्छ?
जस्तो भन्नुहोस् न, होइन कानुनी अब ठिक छ, कानुनी रूपमा अब यस्तो छ, अब हो, अब कानुनी रूपमा कसरी अगाडि बढ्छ त्यसको म अलिकति भन्छु।
अब यतिसम्म कि नेपाली कांग्रेस त निर्वाचनमै नजाने हो कि सम्म पनि तर्क हुन थालिसकेको छ कि? कृपया।
त्यो के हो भने जस्तो भन्नुहोस्, अब महाधिवेशनले आफ्नो लिडरसिप चेन्ज गर्यो, अब राजनीतिक दललाई रेगुलेट गर्नको लागि राजनीतिक दल सम्बन्धी ऐन चाहिँ संसदले बनाएको छ, राजनीतिक दल सम्बन्धी ऐन छ, त्यसमा एउटा चाहिँ दफा 51 छ।
हो,
त्यो 51ले के भन्छ भने यदि पार्टीको चाहिँ आफ्नो डिटेल्सहरू चेन्ज भयो, त्यसको लिडरसिप चेन्ज भयो, त्यसको चाहिँ विधान चेन्ज भयो भने त्यो कुरा चाहिँ उसले निर्वाचन आयोगलाई चाहिँ नोटिफाई गर्नुपर्छ, जानकारी गराउनुपर्छ विदिन 30 डे।
जानकारी गराउँछ।
त्यो चाहिँ र निर्वाचन आयोगले त्यसलाई चाहिँ अध्यावधि गर्नुपर्छ। जसरी चाहिँ के छ भने यो राजनीतिक दलको रेगुलेटरी बडी भनेको नियामक निकाय भनेको निर्वाचन आयोग हो। निर्वाचन आयोगको चाहिँ काम के हो कि पोलिटिकल पार्टीहरूलाई रेगुलेट गर्ने, उनीहरूको चाहिँ अध्यावधिक राख्ने, उनीहरूलाई चाहिँ दल दर्ता गर्ने, उनीहरूलाई चाहिँ के छ भने विवाद उठ्यो भने अब कुन ग्रुप आधिकारिक हो भन्ने कुराको चाहिँ निर्णय गर्ने। भनेपछि अब भोलि आज चाहिँ जस्तो इलेक्ट भयो, भोलि उहाँहरू चाहिँ त्यो लिएर जानुहुन्छ, निर्वाचन आयोगमा जानुहुन्छ। निर्वाचन आयोगमा ल अब हाम्रो चाहिँ विधानको यो धारा पनि चेन्ज भयो र हामीले चाहिँ आफ्नो लिडरसिप पनि चेन्ज गऱ्यौँ। यो चाहिँ हाम्रो जुन पार्टीको जुन यो अध्यावधिक गरिदिनु पर्यो, त्यो अध्यावधिक गर्न जाँदाखेरि उसले सबै डकुमेन्टहरू मगाएर हेर्छ। तपाईँको चाहिँ के छ भने विधान हेर्छ, विधानमा विशेष महाधिवेशनको यो बन्दोबस्त यस्तो छ, यो चाहिँ विधान बमोजिम यो बोलाइएको यो महाधिवेशन हो भनेर निर्वाचन आयोगले कन्भिन्स गर्नुपर्ने हुन्छ।
54% यसरी पेस गरेका थिए, त्यो डकुमेन्ट देखाउनु पर्ने हुन्छ। त्यसपछि अहिले 64-65% महाधिवेशन प्रतिनिधिहरू उपस्थित भएका छन्, त्यो डकुमेन्टहरू देखाउनु पर्ने हुन्छ। त्यसपछि यसरी हामीले चाहिँ निर्वाचन समिति बनाएका थियौँ र निर्वाचन तालिका बनाएका थियौँ र त्यसपछि त्यो बमोजिम चाहिँ निर्वाचनको प्रक्रिया यसरी अगाडि बढेको हो। त्यसरी चाहिँ अब कुनै पदमा सर्वसम्मत भयो, कुनैमा चाहिँ निर्वाचनै होला या जे होला, त्यसको सबै विवरण चाहिँ पेस गरेपछि उसले चाहिँ हो ल अब अहिलेसम्मको यो पार्टीको सभापति देउवा थिए, महामन्त्री गगन थापा थिए, अब गगन थापाजी सभापति भइसक्नुभयो, अब महामन्त्री पनि अब अहिले प्रदीप पौडेल र अर्को दुईजना भइसक्नुभयो। भनेपछि त्यो जुन अध्यावधिक चाहिँ गर्ने काम चाहिँ निर्वाचन आयोगले गर्छ।
हो,
तर अब यहाँ चाहिँ के छ भने अर्को जुन पक्ष छ जसले पार्टीबाट निष्कासितै गरेको छ, निष्कासित गरेको नोटिफिकेसन पनि त्यहाँ गरेको छ।
गरेका छ, त्यही त
भनेपछि अब चाहिँ निर्वाचन आयोगले चाहिँ के छ भने अलिकति यसमा चाहिँ सङ्कट के छ। तर निर्वाचन आयोगलाई मेरो विचारमा यसमा कुनै कन्फ्युज हुनु जरुरी छैन, किनभने एउटा चाहिँ विधिसम्मत तरिकाले, विधानसम्मत तरिकाले यो चाहिँ अधिवेशन बोलाइएको हो। त्यसमा चाहिँ अब अलमोस्ट 2/3 मेजोरिटी चाहिँ प्रेजेन्ट भएको हो र उनीहरूले आफ्नो लिडरसिप चाहिँ इलेक्ट गरेको हो। त्यस कारण के छ भने कुरो is very simple, there is a very simple jurisprudence, democratic जुरिस्प्रुडेन्सले त्यहाँ काम गर्छ र त्यो आधारमा चाहिँ अध्यावधि गर्नुपर्ने हो। तर अब निर्वाचन आयोगमा दुइटै पक्षले आफ्नो दाबी पेश गर्दाखेरि निर्वाचन आयोगले के छ भने निर्वाचन आयोग चाहिँ के हो भने नियामक निकाय भने चाहिँ के छ भने यसलाई एउटा चाहिँ अदालत सरहको अधिकार हुन्छ, त्यो विवाद निरूपण गर्ने, राजनीतिक दल सम्बन्धी विवाद निरूपण गर्ने।
दाबी पेश त गर्ला।
यो भनेको चाहिँ के हो भने यो चाहिँ के छ भने अर्धन्यायिक निकाय हो। निर्वाचन आयोग चाहिँ यो विवाद निरूपणको लागि यो चाहिँ कसाई जुडिसियल बडी अर्धन्यायिक निकाय हो र यसले चाहिँ के छ भने त्यसमा आफ्नो रुलिङ दिनुपर्ने हुन्छ, आफ्नो फैसला दिनुपर्ने हुन्छ।
हो हो
धेरै विवादहरू चाहिँ निर्वाचन आयोगमा राजनीतिक दलको आधिकारिकता सम्बन्धी विवादहरू जान्छन्, किनभने अब कुरा के आउँछ भने कहिलेकाहीँ प्रश्न उठ्छ झन्डा कसको, भवन कसको, चुनाव चिन्ह कसको, त त्यो कुरामा अब यसमा त कन्फ्युज हुने कुरा केही पनि छैन,
हो, त्यही त। अब अरू बेलामा हुने विवाद र यति बेला चाहिँ नेपाली कङ्ग्रेसभित्रको विवाद चुनावको मुखमा, त्यसले चाहिँ अलि अप्ठ्यारो पार्यो भन्ने मात्रै कुरा हो।
किनभने महाधिवेशनले नै यो कुरा को निरन्तरता एउटा 14औं महाधिवेशनले बनायो, अब दोस्रो विशेष महाधिवेशनले चाहिँ गगन थापाले बनायो भनेपछि त्यो कुरालाई एक्सेप्ट गर्नु कुनै कठिनाइ नहुनुपर्ने हो। तर निर्वाचन आयोगले चाहिँ यसमा चाहिँ सुनवाई पनि गर्न सक्छ, दुइटै पक्षलाई राखेर ल आफ्नो कानुन व्यवसाय लिएर आउनुहोस्, तपाईँहरूको चाहिँ मुद्दा चाहिँ हामी सुन्छौँ, तपाईँको बहस पनि सुन्छौँ, तपाईँको प्रमाण पनि हेर्छौँ भनेर निर्वाचन आयोगले चाहिँ आफ्नो रुलिङ दिन सक्छ। रुलिङ दिएकोमा चाहिँ के छ भने निर्वाचन आयोगको चाहिँ फैसला चाहिँ अन्तिम मानिन्छ। तर अब नेपालमा अन्तिम भने पनि के छ भने रिटमा सर्वोच्चमा चाहिँ रिट जाने, रिटमा जाने।
हो, यही कुरा चाहिँ अब यो त आयोग मात्र होइन, अब त अदालतै जान्छ यो विषय भनेर पनि भनिन्छ।
अब चाहिँ के छ भने अब त्यसबाट प्रतिकूल असर पर्ने, अफकोर्स सर्वोच्च अदालत नै जाला। अहिलेसम्मको सबै विवादहरू अस्ति भर्खरै एमालेको विवादमा जुन ब्रेक भएको थियो, माधव नेपाल यिनीहरूको विवादमा भर्खरै सर्वोच्च अदालतको फैसला आएको छ। भनेपछि के छ भने अब यो चाहिँ तर अलिकति यो समय चाहिँ अलिकति जटिल छ, किनभने अब 6 गते नै यो प्रतिरक्षा गर्नुपर्ने छ, यो चाहिँ नोमिनेसन गर्नुपर्ने छ।
त्यही त प्रत्यक्षतर्फको चाहिँ
त्यसकारण तर मेरो विचारमा यसमा निर्वाचन आयोगले अलिकति युद्ध स्तरमा काम गरेर जस्तो भन्नुहोस् न भोलि यो नोटिफिकेसन जाला
यो समानुपातिको सिग्नेचरवालाले चाहिँ केही फरक पार्छ कि पार्दैन?
होइन, त्यसले फरक पार्दैन, किनभने समानुपातिको सिग्नेचर गर्दाखेरि एकजना सभापति हुनुहुन्थ्यो, अहिले सभापति चेन्ज भयो त के भयो, त्यसले तात्विक फरक पार्दैन। मेरो विचारमा त्यसले कुनै पनि तात्विक फरक पार्दैन, किनभने त्यो मितिसम्म जो सभापति थियो त्यसको सिग्नेचर भयो। अहिले चाहिँ के छ भने जस्तो भन्नुहोस् न अब कार्यवाहक पूर्ण खड्का हुनुहुन्थ्यो, त निर्णय गरेर पूर्ण खड्काको सिग्नेचर चल्नेछ भनी पनि भन्न सक्थ्यो नि त।
हजुर, त्यही त।
तर अब सभापति नै चेन्ज भइसकेपछि नयाँ सभापतिको चल्नेछ भनेपछि के हो भने त्यसलाई चाहिँ धेरै ठुलो इस्यु छैन त्यो, it's very simple issue.
अब यो चाहिँ अब यसरी अगाडि यसरी विवादहरू भइरहँदाखेरि चाहिँ नेपाली कङ्ग्रेसभित्रकै विवादको कारणले गर्दाखेरि चाहिँ निर्वाचनमा असर गर्न सक्छ भन्ने विश्लेषण पनि भइरहेको छ। त्यतिसम्मको कल्पना गर्न सकिएला?
अब मेरो विचारमा त्यो चाहिँ असर गर्नु हुँदैन, असर गर्न दिनु हुँदैन, किनभने निर्वाचन पनि अहिले मुलुकको एउटा मेजर एजेन्डा हो। मुलुकलाई एउटा स्टेबिलिटीतिरको बाटोमा लैजाने, मुलुकमा झन् जटिलताहरू आउन सक्छ। त्यस कारण के छ भने अब यसलाई चाहिँ युद्ध स्तरमा काम गरेर खालि के छ भने एउटा आधिकारिकताको न आधिकारिकता पनि के भन्नु, यो त it's very simple.
किनभने यो त महाधिवेशनले गरेको निर्णय हो नि। हेर्नुहोस्, राजनीतिक दलको के हुन्छ भने एउटा त केन्द्रीय समितिको विभाजन, यो केन्द्रीय समितिको विभाजन होइन, केन्द्रीय समितिको विभाजनको रुलिङ्सहरू धेरै छ। त्यहाँ चाहिँ के हुन्छ भने कसलाई चाहिँ छुट्टै पार्टीको मान्यता दिने, के गर्ने, 40% भयो भने छुट्टै पार्टीको मान्यता दिने, यहाँ छुट्टै पार्टीको मान्यता दिने
मान्यता दिने भने छैन, भनेको छैन, खालि वैधता के हो भन्ने कुरा, बहुमतको वैधतालाई स्वीकार्नु पर्यो, म्यान्डेटलाई स्वीकार्नु पर्यो भन्ने मात्रै कुरा हो।
भन्ने प्रश्नै छैन। यहाँ एक्ज्याक्टली यहाँ छुट्टै पार्टीकोलाई वैधता दिने 40% भन्ने कुरै छैन। यहाँ चाहिँ के छ भने यो चाहिँ महाधिवेशनको यो चाहिँ एउटा चाहिँ भर्डिक्ट भएको नाताले महाधिवेशनको भर्डिक्टलाई त मान्नै पर्ने हुन्छ।
त्यो मानेर जान्छ भन्ने अपेक्षा गर्ने हो होइन।
त्यो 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 होइन, त्यो नै जानुपर्छ, त्यो नै एउटा उचित बाटो हुन्छ।
अब चाहिँ त्यही त, अब यहाँसम्म कि अघि पनि हामीले चर्चा गरिहाल्यौँ होइन। अब यो चाहिँ समानुपातिकमा चाहिँ खड्काको सिग्नेचर छ, त्यसले पनि असर गर्छ भन्ने अनेक हवा चाहिँ यहाँ चाहिँ फैलाउन खोजेको छ।
होइन, त्यो चाहिँ अब अन्नेसेसरी कुरामा यो चियाको कपमा तुफान ल्याए जस्तो कुरा हो, त्यो झिना मसिना कुरा हुन्।
त्यो चाहिँ सबै
फन्डामेन्टल इस्यु यो हो।
अब यो 5 दिनैले फेरि के गर्ला र भन्ने कुरा पनि हुन्छ है। अब निर्वाचन आयोगमा गइसक्यो भनेदेखि विषय चाहिँ अब निर्क्यौल कसरी गर्छ भन्ने पनि एकदमै जटिल अवस्थामा चाहिँ पुगेको भनेर विश्लेषण पनि
होइन, अब अलिकति निर्वाचन आयोगले यसमा चाहिँ एउटा चाहिँ के छ भने आफ्नो सुझबुझ र अलिकति युद्ध स्तरमा काम गरेर, किनभने हेर्नुहोस् जस्तो भोलि त्यहाँ पेस भयो, उसले आखिर दुइटै पक्षलाई नोटिफिकेसन छँदैछ, ल भोलिपल्टै तपाईँहरू आफ्नो कानुन व्यवसाय लिएर उपस्थित हुनुहोस् भन्न सक्छ होइन।
सुझाव के हुनसक्छ भन्ने कुरा,
शुक्रबार नभए पनि
फास्ट ट्र्याकमै जान सक्छ यो विषय, फास्ट ट्र्याकमै जान सक्छ भन्ने कुरा हो।
फास्ट ट्र्याकमै जानुपर्छ होइन, होइन होइन, तत्काल सुनवाई गरिदिन सक्छ।
30 दिनै कुरेर पनि नबस्ला भन्ने कुरा हो नि होइन।
यसमा धेरै कम्प्लिकेटेड कुरो केही पनि छैन।
अब त्योभन्दा पनि अझै बेटर भनेको चाहिँ अझै पनि संस्थापन भनिएका शेरबहादुर देउवा पक्षले चाहिँ अलिकति बडकपन, अलिकति दिलदारी देखाएर आइदिएदेखि बेटर हुन्छ भन्ने मात्रै अपेक्षा।
होइन, मेरो विचारमा चाहिँ एउटा कस्तो छ भने देउवाजीलाई म के भन्न चाहन्छु भने, अनुरोध गर्न चाहन्छु भने उहाँ एउटा नेपालको सिनियर पोलिटिसियन हो र उहाँले चाहिँ धेरैचोटि अब मुलुकलाई लामो समयदेखि नेतृत्व पनि प्रदान गर्नुभयो। उहाँले चाहिँ के छ भने लार्ज हार्टेडनेस सो गर्नु पर्यो र उहाँले अब चाहिँ प्राप्त गर्ने कुरा त मुलुकलाई धेरै योगदान गरिसक्नु हो नि, म्याक्सिमम् गरिसक्नु। अब उहाँले चाहिँ त के गर्नुपर्छ भने आफ्नो एउटा रिच लेगेसी, एउटा चाहिँ एउटा राम्रो विरासत, एउटा लोकतान्त्रिक विरासत, एउटा इन्स्टिट्युसन बिल्डरको रूपमा आफूलाई चाहिँ इतिहासमा स्थापित गर्नुपर्छ। र उहाँले के गर्नुपर्छ भने त्यो अब किनभने उहाँको त के स्वार्थ छ, उहाँले त यसै पनि छोडिसकेका हो, अब तेस्रोचोटि उहाँ सभापति हुने कुरो पनि छैन,
त्यही त, छोड्छु भनेर भनिसक्या हो नि, हो नि,
अब भनेकै छ। भनेपछि अब उहाँले चाहिँ अरूको स्वार्थमा लागेर अरूको इन्ट्रेस्ट, किनभने एक थरी मान्छेले के छ भने देउवाजी भएन भने त उहाँ उनीहरू अनाथ हुन्छन्, उनीहरू टुहुरो हुन्छन्, देउवाजीको छत्र छायामा नेता बनेका छन्, अरू देउवाजीको प्रकाशले प्रकाशित भएका छन्।
अस्तित्व रहन्न भन्ने जस्तो छ।
They all are satellite personality भन्छ के म। सेटेलाइट पर्सनालिटी भनेको आफ्नो उज्यालो छैन, अरूको जस्तो चन्द्रमाको आफ्नो उज्यालो छैन, त्यो चन्द्रमा उज्यालो देखिन्छ, त्यो सूर्यको उज्यालो हो, सेटेलाइट हो, त्यो सूर्यको सेटेलाइट भएकोले त्यसको उज्यालो हो।
सूर्यको उज्यालो।
त्यस कारण उहाँहरू चाहिँ सेटेलाइट पर्सनालिटी हो।
अन्त्यमा जे भयो सही भयो।
अब यस्तो छ, अब इतिहासमा इतिहास जहिले पनि सरल रेखामा हिँड्दैन, हामीले सोचेकै जस्तो हुँदैन। तर अब परिस्थिति जटिलताहरू आउँछ, चुनौतीहरू आउँछ, तर एउटा नेसनले चाहिँ के छ भने त्यहाँ बाटो खोज्न सक्नुपर्छ, त्यसलाई एउटा सकारात्मक ढङ्गले अगाडि बढ्न सक्नुपर्छ। अब जे भयो त्यसलाई एक्सेप्ट गर्नुको विकल्प छैन, त्यसलाई स्वीकार गरेर जानु पर्यो, त्यसलाई चाहिँ के छ भने अझै बेटर कसरी बनाउने भन्नेतिर लाग्नु पर्यो। र हामीले त्यसलाई चाहिँ मानवीय क्षमता चाहिँ लिमिटेड छ, त्यस कारण के छ भने इतिहासको कटघरामा हामी सबै उभिनुपर्छ। त्यस कारण के छ भने एउटा सकारात्मक बाटोतिर जाउँ भन्ने मलाई लाग्छ।
हुन्छ। दिनेश सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।